हेलो, नमस्कार, सन्चै हुनुहुन्छ? आज हजुरको साथी हिरालाल लोका केही कुरा लिएर म यहाँ हजुर समक्ष उपस्थिति भइसकेको छु। के आज हजुर 21औं शताब्दीमा आइसक्दा पनि हजुरहरू ब्याङ्किङको बारेमा केही कुरा थाहा पाउनु भएको छैन? ब्याङ्किङ भनेको के हो थाहा छैन? यसले के कार्य गर्छ हजुरहरूलाई थाहा छैन? अवश्य हजुरलाई थाहा नभए पनि चिन्ता नलिनुहोस्, म हजुरहरूलाई आज सरल रूपमा बुझाउने प्रयास गर्छु। ब्याङ्किङ अवधारणा र विकास भनेको के हो? ब्याङ्क भन्नाले मुद्राको कारोबार गर्ने संस्थालाई बुझाउँछ। यसले अर्थतन्त्रको सरप्लस सेक्टरबाट निक्षेप सङ्कलन गरी डिफिसिट सेक्टरमा कर्जा लगानी गर्छ। यो अर्थतन्त्रमा वित्तीय मध्यस्थकर्ताको रूपमा कार्य गर्ने नाफामूलक संस्था हो। आरपी केनको अनुसार bank is an institution which collects idle money temporarily from the public and lends to other people as per need. बैंकलाई अर्थतन्त्रको आकार, प्रकृति, विकास, निर्माण, वित्तीय पहुँच आदि आवश्यकता आधारमा राज्यले विविध तरिकाले वर्गीकरण गर्ने गर्छ। नेपालका सन्दर्भमा बैंकलाई बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 37ले क, ख, ग र घ गरी चार वर्गमा विभाजन गरेको छ। यस्तै पूर्वाधार विकास बैंकको पनि अवधारणा प्रस्तुत गर्दै कुनै पनि वर्गमा नपर्ने गरी व्यवस्था गरिएको छ। पब्लिक लिमिटेड र नाफामूलक कम्पनीका रूपमा पनि दर्ता भएका हुन्छन्। ब्याङ्किङ क्षेत्रको विकासक्रम। ब्याङ्किङ क्षेत्रको विकास हेर्दा प्राचीन अर्थतन्त्रदेखि नै सुरुवातमा वस्तु विनिमय हुँदै विभिन्न ढाँचाहरूबाट सिक्का तथा नोट निष्कासन गर्ने, प्राचीन सहरहरूमा मुद्राको लेनदेन गर्नेदेखि शाखा विस्तार गर्दै सेवा दिने र सोपछि अन्तर बैंक कारोबार पनि निर्बाध रूपमा हुँदै आजको आधुनिक डिजिटल युगमा प्रवेश गरेको देखिन्छ। ब्याङ्किङ क्षेत्रको विकासक्रमलाई विश्वव्यापी विकासक्रम र नेपालमा विकासक्रम गरी दुई तरिकामा यहाँ प्रस्तुत गरिएको छ। विश्वव्यापी ब्याङ्किङ विकास एक विशाल परिदृश्य हो जुन मानव सभ्यता र आर्थिक प्रणाली, प्राविधिक विकास र भूराजनीतिक परिवर्तनको विकाससँग जोडिएको छ। विश्वव्यापी ब्याङ्किङ विकासमा मुख्य आयामहरूलाई देहाय बमोजिम व्याख्या गर्न सकिन्छ। 1. प्राचीन ब्याङ्किङ प्रणाली। 2. मध्यकालीन ब्याङ्किङ र मर्चेन्ट ब्याङ्किङको उदय। 3. औपनिवेशिक ब्याङ्किङको युग र ब्याङ्किङ विस्तार। 4. औद्योगिक क्रान्ति र वाणिज्य ब्याङ्किङको उदय। 5. केन्द्रीय ब्याङ्किङ र विवेकशील नियमन। 6.